साथीहरु, मेरो च्यानलमा धेरै धेरै स्वागत छ। साथीहरु, आज म मगर समुदायको बारेमा चर्चा गर्नेछु। यदि तपाई मगर समुदायको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरु, मेरो नाम हो प्रेम मगर र तपाई हेर्दै हुनुहुन्छ लाइफ नेपाल। यस च्यानल मार्फत तपाईले नेपाल लगायत विभिन्न देशहरूको हिस्टोरी थाहा पाउनुहुनेछ। त्यसैले यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तुरुन्तै गरेर मलाई साथ दिनुहोला। साथै मेरो च्यानलको नयाँ भिडियो सबैभन्दा पहिलो हेर्नको लागि यो बेल आइकनलाई पनि थिच्नुहोला।
आउनुहोस् सुरु गरौँ मगर जनजातिको बारेमा। मगर जनजाति नेपालको मध्यपश्चिमाञ्चल तथा पश्चिमाञ्चल पहाड स्थित रुकुम, प्युठान, रोल्पा, पाल्पा, नवलपरासीको उत्तरी क्षेत्रहरू स्याङ्जा, तनहुँमा आदिमकालदेखि बस्दै आएका छन् र जनसङ्ख्याको हिसाबले नेपालको तेस्रो ठुलो जाति र आदिवासी जनजातिको हकमा प्रथम श्रेणीमा पर्ने मगर समुदाय हो। विक्रम सम्वत 2048 सालको जनगणना अनुसार 13,39,308 र विक्रम सम्वत 2058 सालको जनगणना अनुसार 13,22,421 कुल जनसङ्ख्या भएको मगरहरू पुरै नेपालको जनसङ्ख्याको 7.14% रहेको छ। विक्रम सम्वत 2058 को जनगणना अनुसार मगरको कुल जनसङ्ख्याको 74.60% हिन्दू धर्म मान्दछन् र 24.47 मगरहरू बौद्ध धर्मावलम्बी छन्। यो जातिको नेपाल एकीकरण अभियानमा अत्यन्त ठूलो भूमिका निभाएका थिए। लिम्बुवान युद्ध हुँदा लिम्बू सेनालाई पराजय पार्ने मगर सेनाको साहसलाई ठूलो भूमिका मानिन्छ। ठूला ठूला लडाईँका मोर्चाहरूमा गोर्खाली सेनाका रूपमा बहादुरी देखाउँदै यो जातिका युवाहरू अन्य जातिका युवाहरूसँग काँधमा काँध मिलाएर बहादुरीपूर्वक लडेका मातृभूमि नेपाललाई विदेशी शक्तिबाट बचाएको इतिहासमा पाइन्छ। मगरहरू आफ्नै संस्कृतिमा रमाउने गर्दछन् भने दसैँ तिहारका जस्ता चाडपर्वलाई पनि मगरहरू धुमधामसँग मनाउने गर्दछन्। साथै माघे संक्रान्ति, चण्डी पूर्णिमा आदि पर्वहरू पनि धुमधामले मनाउने गर्दछन्। भोट बर्मेली भाषा अन्तर्गत पर्ने मगरहरूको भाषालाई डुट, खाम र काइके गरी तीन भागमा वर्गीकरण गरिएको छ। यी जाति आफ्नै मगर भाषाका अलावा नेपाली भाषा पनि बोल्दछन्। यी जातिका पुरुषहरूको पहिरन भोटो कछारसँगै निलो पटुकी र भाङ्रा, शिरमा टोपी र महिलाहरूले मखमली चोली, छिट्को गुन्यु, टिकिस, पहेँलो निलो पटुकी, गलामा पहेँलो हरियो पोते, साथमा कण्ठमाला, मुङ्गामाला, शिरमा शिरफुल, कानमा माधवारी ढुङ्गी, नाकमा बुलाकी आदि पहिरनमा सजिएर डाँडापाखा ओकाली ओह्राली साइनो गाउँदै हिँड्ने आकर्षक विशेषता पाइन्छ। मगर समुदायमा पनि अन्य जातिहरू जस्तै अधिकांश मगर समुदाय खेती किसानी गर्दछन्। घरमा गाई, भैँसी, भेडा, बाख्रा, सुँगुर र कुखुरा पनि पाल्ने गर्दछन्। विकट भेगका मगरहरू डोको, मान्द्रो, गोन्दी, नाम्लो, चकती, घामपानीबाट ओत लाग्ने बाँसको चोया र ठूलो पातले बुनेर बनाए र ओढ्ने स्यागो बुन्ने गर्दछन्। हालका दिनहरूमा केही शिक्षित मगरहरू अस्पताल, इन्जिनियरिङ, शैक्षिक, सुरक्षा, पत्र पत्रिका, कानुनी, विकास निर्माण, राजनैतिक क्षेत्रहरूमा पनि संलग्न रहेको पाइन्छ। यिनीहरू सांस्कृतिक रूपमा निकै सम्पन्न हुन्छन्। अझै पनि मगरहरूको समुदायले नाच्ने कौडा, घाँटो, नचरी, सोरथी, झ्याउरे, रोदी र हुर्रा नाचको एकदमै लोकप्रिय रहेको छ। मगर समुदायको विवाह प्रसङ्ग एकदमै रोचक रहेको छ। मगरहरू विवाह गर्दा आफ्नो जातिभित्रै गर्ने गर्दछन्। मामा चेली र फुपू चेली बीच वैवाहिक सम्बन्ध हुने गर्दछन्। मगरहरू एकै थरमा भने सकेसम्म वैवाहिक जीवन गाँच्दैनन्। मगर समुदायभित्र केटी छोप्ने चलन छ।
जसमा 16 वर्ष उमेर पुगेसकेकी युवतीलाई झुक्क्याएर बलजफ्ती समातेर घिच्याउँदै गरेर विवाह गरिदिने गरिन्छ। विवाह भइसकेपछि केटाकेटीहरू केही महिनापछि ससुराली जाने गर्छन्। त्यसलाई चार तिर्ने भनिन्छ। चार तिर्ने भनेको केटीलाई बाबुआमाको काखबाट छुट्याएर लगेको दण्ड जरिमाना स्वरूप तिर्ने रुपैयाँ हो। चार तिरिसकेपछि मात्र पहिलो फर्काउने केटीको माइत जान पर्छ र त्यसै बेला मात्र वैवाहिक कर्म गरिन्छ अनि दाइजो पात साथ छोरी ज्वाइँलाई बिदा गरिन्छ। मगर समुदायको मृत्यु संस्कार भने गाडेर गरिन्छ। मगरहरू मृत्युमा जुठो र बच्चा जन्मिएपछि सुटुक पार्ने गर्दछन्। साथै यी जातिका प्रमुख विशिष्ट व्यक्तिहरू 10 विशिष्ट व्यक्तिहरूको नाम म छोटकरीमा लिनेछु। नम्बर 1 मा नेपालका प्रथम शहीद लखन थापा मगर, नम्बर 2 मा भिक्टोरिया क्रस पाउने पहिलो नेपाली कुलवीर थापा मगर र नम्बर 3 मा भिक्टोरिया क्रस पाउने कर्णबहादुर राणा नेत्रबहादुर थापा, नम्बर 4 मा नेपालको सेनापति उपाधि पाउने पहिलो व्यक्ति विराज थापा मगर वा विराज अकिती मगर, नम्बर 5 मा कोट पर्वमा मानिने प्रमुख भारदार जनरल अभिमान सिंह राणा मगर, नम्बर 6 मा नेपालको प्रथम महिला DIGP Parvati Thapa Magar, number 7 मा आठौं सब खेलकुदमा बक्सिङ तर्फबाट स्वर्ण पदक दिलाउने दाजुभाइ प्रकाश र रामचन्द्र थापा मगर, नम्बर 9 मा हालसम्म नेपाली लिगमा सबैभन्दा बढी गोल गर्ने खेलाडी बसन्त थापा मगर, नम्बर 10 मा मगर भाषाका आदिकवि भनेर चितबहादुर सिंगाली र रेखबहादुर सारूलाई चिनिन्छ। साथीहरू, मेरो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला र अर्को भिडियोसम्मको लागि म अहिले बिदा चाहन्छु। धन्यवाद।